भन्ने शीर्षक रहेको छ। म सरस्वती वाचन गर्न चाहन्छु। निश्चल आगमनको सुन्दर बस्तीमा हुर्किएकी तक्साङ माइलीले ढाकाको धागोहरूसँग खेल्दै, ढाकाको बर्को रुमालमा भएको बुट्टाहरूलाई सुमसुमाउँदै कसको प्रतीक्षा गर्थिन् है? तक्साङ माइली ढाका पसलमा तागाबा, मेखली, दौरा सुरुवाल, ढाका टोपी सिलाइ बुनाइ समेत उनले सञ्चालन गर्दै आएकी थिइन्। उनको नाम र कामले गर्दा परिचित भइसकेकी थिइन्। आजकल हङकङको आइडिबल पजुमे कान्छासँग विवाह गरेर हङकङ गएदेखि त्यहाँको वातावरणमा घुलमिल हुन थालेदेखि तक्साङ माइली ढाका पसल बन्द भएको छ, अस्तव्यस्त भएको छ, निनाम्रो भएको छ, रोइरहेको छ। माकुराको जाल टाँगेर ढाका पसलको बोर्डमा लेखिएका शब्दहरू दर्के पानीले पिटेर मेटिसकेको छ। ढाका पसलको ढोका मक्किएर, झ्यालहरू भत्किएर, वरिपरि झारहरू मिलेर जाडोमा काम्दै बसिरहेको छ। हुस्सुभित्र हराएको काग जस्तै कराइरहेको छ। लिम्बुनी गाउँका दिदी बहिनीले दाजुभाइले अर्डर गरेको सामान लिन आउँछन्, त्यत्तिकै फर्किन्छन्। तक्साङ माइली गएदेखि गाउँका साथीहरू खम्रे गुन्गी, तेछामा र सुहाङमाले पनि ढाका पसलमा काम गुनेनन्। हस्त धन्यवाद।